हामी अब उपस्थित छौँ दार्जिलिङको 27 नम्बर वार्डमा, जहाँ जिटिएको चेयरम्यान तथा गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनका जेनरल सेक्रेटरी अनित थापाद्वारा आज प्रचार प्रसारण चलिरहेको छ विनयज्यूको समर्थनमा। आज यो प्रचार प्रसारणको केही क्षणमा विश्रामको साझो मिलेको छ, जहाँ अनित थापासँग हामी भेटघाट गर्ने सम्पन्न भइरहेछ। अनितज्यू नमस्कार।
नमस्कार।
अनितज्यू, यो प्रचारमा तपाईँले आज के हेर्नु पाउनु हुँदैछ? आज यतिको रिमोट एरियामा, दार्जिलिङ म्युनिसिपालिटीमा पनि यस्तो रिमोट एरिया छ कि कसो लाग्यो तपाईँलाई यो प्रचारमा आउँदाखेरि?
दार्जिलिङ मात्रै होइन, हाम्रो पहाड भेगमा नै धेरै यस्तो रिमोट एरिया छ जहाँ हाम्रो विकासदेखि धेरै वञ्चित भएको छौँ। तर यो विकासदेखि वञ्चित हुनु सबै हामी यहाँको अहिलेसम्म जति पहिलादेखि लिडरसिप गर्दै आएको, हामी जो लिडरसिप गर्दैछौँ त्यसमा पनि हामीमै आफ्नो आफ्नो कमी कमजोरीले गर्दा यो गतिमा छौँ हामी। आज हामीले राजनीति गर्दा ठिकसँगले, ठिक ढङ्गले, ठिक बुद्धि नपुऱ्याएर गर्दा चाहिँ हाम्रो बसोबासो गर्ने पहाडवासीको यो हालत भएको हो। हामी राजनीति गर्दा, पोलिटिक्स गर्दाखेरि हाम्रो पब्लिकलाई कहाँ राम्रोसँगले हामीले पुऱ्याउन सक्छौँ, कसरी पुऱ्याउन सक्छौँ, त्यो बुझेर पोलिटिक्स गर्नुपर्छ। हामीले झुक्काएर राजनीति गर्दा चाहिँ हाम्रो जातिको, हाम्रो पहाडवासीको आज यत्रो यो दुःखमा पनि यस्तो अवस्थामा छौँ। र हामी बङ्गालभित्रको एउटा व्यवस्था जिटिए चलाइरहेको छौँ। र जबसम्म हामीले जति बेला जुन सरकार आउँछ त्यो सरकारसँग मिलेर काम नगर्दा चाहिँ हाम्रो यो अवस्था भएको हो।
अनि चाहिँ यो रिमोट एरियामा तपाईँले प्रचार प्रसारणमा आउँदाखेरि मान्छेको के थियो जस्तो मेन गुनासो के थियो? जस्तो गुनासो चेयरम्यानलाई एकदम नजिकमा पाएको, सायद तपाईँ फर्स्ट चेयरम्यान होला यो क्षेत्रको यति रिमोट एरियामा परिभ्रमण गर्नुभयो वा अवलोकन गर्नुहुँदैछ, त्यो मान्छेको अनुभूति के पाउनुभयो, मान्छेको रियाक्सन के पाउनुभयो वा मान्छेको एउटा फिलिङ्स जो चेयरम्यानलाई यति नजिकमा पाउँदाखेरि उहाँहरूलाई वास्तविक जो समस्या छ तपाईँलाई समस्या राख्न सकेको त्यस्तो त्यो एउटा समस्या।
प्रथम त म अब पोस्टले चेयरम्यान भएँ, म मेरो एटिट्युड एज जेनरल पब्लिक जस्तै भएर बाँच्न चाहन्छु म। र त्यो जुन अहिलेसम्मको लिडर र पब्लिकको जुन एउटा ग्याप थियो, त्यो ग्यापलाई म ब्रेक गर्नु चाहन्छु। पब्लिकलाई लागोस् कि लिडर माझ आउँदा एउटा इजी एक्सेस होस्, लिडरलाई साथीको फिल गरोस्, लिडरलाई दाजुको फिल गरोस्, लिडरलाई भाइको फिल गरोस्, उहाँहरूलाई भन्नु सजिलो होस् उहाँहरूको प्रब्लम। यो चिज चाहिँ मैले दार्जिलिङमा अरू ठाउँहरूमा पाइरहेको छु। उहाँहरू लिडरलाई भन्नुको लागि उहाँहरू हिचकिचाउँछ, लिडरसँग पुग्नु पनि उहाँहरू हिचकिचाउँछ। त्यो हिचकचाहटले गर्दाखेरि चाहिँ उहाँहरूको प्रब्लमहरू सल्भ नभएको, उहाँहरूको प्रब्लम हामी माझमा नआइपुगेको। र उहाँहरूलाई म ठाउँ ठाउँमा अहिले जुन यो प्रचारको लागि गइरहेको छु र उहाँहरूसँग एउटा कम्फर्टेबल मेरो इजी एक्सेस ह्याबिट छ उहाँहरूसँग सेयर गरिरहेको छु। र आउने दिनमा उहाँहरूलाई सजिलो होस्, उहाँहरूको इस्युहरू म भागमा सजिलो प्रकारले आइपुगोस् भन्ने मकसद पनि मेरो छ।
अनि चाहिँ हेर्नुहोस्, जिजिएम विनय फ्याक्सनको नेतृत्वहरूको पहाडमा केही दिन अगाडिसम्म पनि यतिको प्रचार प्रसारणको ढल थिएन, बट अनित थापाले यो क्षेत्रमा जुन दिन चाहिँ बस्ने थाले, प्रचारको ढल साथै अनित थापासँग मान्छेको हिँड्नेको एउटा जुन लहर देखिँदैछ, यो विषयलाई तपाईँले भन्ने के छ?
म आफूलाई लिडर जस्तो सोचेको छुइनँ, म जनता जस्तो भएर हिँडिरहेको छु। अनि उहाँहरू सायद मेरो त्यो एटिट्युडले होस्, मेरो इजी एक्सेसपनाले होस्, उहाँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ। अनि सबै हाम्रो लिडरहरूले पनि धेरै, दार्जिलिङको लिडरले धेरै, हेर्नुहोस् हामी 1.5 वर्षको कुन अवस्था र 1.5 वर्षको आजको अवस्था जुन हामी छ, सबै हाम्रो लिडरहरूको परिश्रमको यो फल हो। यो एक्लैले केही पनि गर्न सक्दैन, हेर्नुहोस्, यो टिमवर्क हो। सो हाम्रो टिमले नै धेरै परिश्रम गरिरहेको छ। हामीले मान्छेलाई बुझाउनु गइरहेको छौँ घर घरमा, मान्छेहरूले पनि बुझ्ने कोसिस गरेर आएको छ र धेरै मान्छेले बुझिसक्यो। र हेर्नुहोस्, 100 जना मान्छेलाई त हामी पनि खुसी राख्न सक्दैनौँ, हामीलाई मन नपराउने मान्छे हुन्छ र मन नपराउने मान्छे पनि हुनुपर्छ र मात्रै हाम्रो कमी कमजोरी हामी देख्छौँ। र उहाँहरूलाई म एप्रिसिएटै गर्छु, उहाँहरूको भन्नुमा केही छैन। मलाई मेरो त्यो कसैलाई गाली गलौज गर्ने हेबिट पनि छैन, त्यो संस्कार म कहिले ल्याउँदिनँ पनि, किनभने जो पनि हुन्छ हाम्रो लिडरहरू हुन्छ, उहाँ हाम्रै जातको लिडरहरू हुन्छ। मलाई गाली गरे पनि उहाँहरूलाई चाहिँ म कहिले गाली गर्दिनँ।
अनि चाहिँ हेर्नुहोस्, अहिले चुनावी माहौल चल्दैछ, चुनाव आयोगद्वारा अहिले कोड अफ कन्ट्याक्ट लागू पनि छ, तर पनि तपाईँले यो क्षेत्र परिभ्रमण गर्दाखेरि विशेष कुन चिजमा ध्यान दिनुपर्छ? यो क्षेत्रमा बाटोघाटो होस्, शिक्षा स्कुलको होस्, कम्युनिटी हल होस्, कि तपाईँले कमी अनुभव गर्नुभयो आजको यो परिभ्रमणमा?
दार्जिलिङमा सबैभन्दा उहिलेदेखिको मैले जन्मिँदादेखिको कुरा चाहिँ पानी नै बुझेको छु होइन।
ज्यू ज्यू।
मान्छेले बाटोमा जसो जसो दुःख गरेर हिँडिरहेको छ, हस्पिटलमा जसो जसो बिमारी भइरहेको छ, मैले सबभन्दा मेरो टर्ममा चाहिँ म मान्छेलाई पानी खुवाउन चाहन्छु, म पानी खुवाउने कोसिस गर्छु। सबभन्दा मेरो फर्स्ट सब्जेक्ट दार्जिलिङको पानी नै हुन्छ मेरो लागि।
अहिले त हेर्नुहोस्, पानीको अमृतको एउटा प्रोजेक्ट चल्दैछ, 250 करोडको दार्जिलिङमा प्रोजेक्ट चलिरहेछ। यो अमृतको प्रोजेक्ट सक्सेस भएपछि त दार्जिलिङको पानीको समस्या सुधार हुन्छ भन्ने एउटा आशा राखेको छ। यो कामको विषय लिएर तपाईँलाई केही थाहा थियो, केही भन्न चाहनुहुन्छ?
थाहा थियो। यो हेर्नुहोस्, यो अमृतको पानी गभर्मेन्टले एडेड गरेर आएको छ, तर गभर्मेन्टले दार्जिलिङको खास चिज बुझेको छैन। हेर्नुहोस्, पाइप बिछाउँदै पानी खान पाउँदैन। हेर्नुहोस्, फर्स्ट हाम्रो हेर्नुहोस् ब्रिटिस टाइमदेखिको रिजर्भर, त्यो रिजर्भरमा ब्रिटिसले बनाएको रिजर्भरदेखि अर्को रिजर्भर थपिएको छैन। हेर्नुहोस्, अनि मान्छेको पपुलेसन बढेको बढे चाहिँ भाँडा चाहिँ एउटा मात्रै छ। पहिला हामीले फर्स्ट काम चाहिँ रिजर्भर बढाउनुपर्छ, किन यत्रो दार्जिलिङ खरसाङ कालिम्पोङमा यति बिना पानी पर्छ अनि यो पानी बगेर मधेसकोले राम्रोसँगले खान पाइरहेको छ। मैले यो भनेको होइन मधेसकोले पानी खानु हुँदैन भनेको, तर हाम्रो पानी बगेकोले पनि त्यहाँ प्रशस्त हुन्छ र हामीले त्यो पानी राख्ने सिस्टम नजान्दाखेरि चाहिँ हाम्रो मान्छेले दुःख पाएको मात्रै हो। न दार्जिलिङ तर कालिम्पोङ खरसाङ पानीको दुःख चाहिँ होइन मेरो हिसाबमा, तर सिस्टम फेलियर हो। हामी
सिस्टम फेलियर हो। यो सिस्टममा तपाईँले पहिला ध्यान दिनुहुन्छ एज ए जिटिए चेयरम्यानको हिसाबले तपाईँलाई योमा तपाईँले भन्न चाहनुहुँदैछ?
हेर्नु, मैले भने मेरो सबभन्दा टास्क चाहिँ पानी हो। हेर्नुहोस्, किनभने मान्छेलाई मर्ने बेलामा पनि एक चम्ची पानी खाएर मरोस् भन्छ, कि हामी जिउँदोमा पानी खानु पाएको छैन भनेपछि म पानी खुवाउनु चाहिँ चाहन्छु। हेर्नुहोस्, यसको लागि चाहिँ मेरो बुद्धिले मात्रै होइन, म जब कुर्सीमा जान्छु धेरै एउटा राम्रो एडभाइजरी कमिटी बनाउँछु। हाम्रो दार्जिलिङमा आइएएस अफिसर हुनुहुन्छ, रिटायर्ड डब्लुबिसिएस अफिसर हुनुहुन्छ, उहाँहरूको कमिटी बनाएर मेरो ब्रेनले मात्रै सबै कुरो भ्याउँदैन, नभ्याउने कुरो मैले भ्याउँदिनँ भन्नुपर्छ। मैले औदा पाएँ भन्दामा मैले सबै कुरो जान्दिनँ। हेर्नुहोस्, मैले मेरो त्यो कुर्सीमा गएर एउटा भुल भयो भने चाहिँ जनताले दुःख पाउँछ मेरो भुलले गर्दाखेरि। अनि म चाहिँ एउटा सिस्टम बनाउँछु जो हाम्रोमा धेरै बुद्धिजीवी मान्छे छ, उहाँहरू सानो एडभाइजरी कमिटी बनाउँछु, उहाँहरूको एडभाइसमा चाहिँ म यो जिटिए चलाउँछु।
अनि चाहिँ हाम्रो एकदम इन्टरभ्यूको अन्तिम चरणमा आइपुगेको छौँ। तपाईँलाई दुई तिनवटा क्वेसन हामी अझै राख्न चाहँदछौँ। जस्तो हेर्नुहोस्, तपाईँले पानीको एउटा समस्या भइगयो। अहिले यो क्षेत्रमा प्रचारमा आउँदाखेरि वा दार्जिलिङ विधानसभा उपचुनाव क्षेत्रीय भोटर जति क्षेत्र यो क्षेत्रमा भोटरहरू छ उहाँहरूलाई तपाईँले के अपिल गर्न चाहनुहुँदैछ?
हेर्नुहोस्, यो हाम्रो धेरै वर्ष बाद फेरि अर्को मौका पाउँदैछौँ अनि हामीले विनय तामाङ जस्तो एउटा साहसी र सेक्रिफाइस गर्ने लिडर पाएको छौँ। जतिजना लिडर आयो जिटिएको कुर्सीमा टालेर बस्यो, अनि उहाँले दार्जिलिङको मान्छेको भविष्य फ्युचर बनाउनु चाहिँ उहाँ कलकत्ताको क्याबिनेटमा पस्नु चाहनुहुँदैछ। र यो चाहिँ विनय तामाङको जित होइन, दार्जिलिङवासीको जित हो। र दार्जिलिङवासीले दार्जिलिङलाई, हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो यो। विनय तामाङ र अनित थापा।